रवि लामिछाने भनेको ब्रान्ड हो, अब नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
हिरासतमा कारागारमै रहे पनि बडा ब्रान्ड हो।
थुनामै रहे पनि रवि भनेको नाम होइन, ब्रान्ड हो, थुनाभित्रैबाट पनि। मैले बुझेअनुसार रवि लामिछानेज्यूसँग अहिले अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई परिचालन गर्नको निमित्त पनि पैसा नभएर अहिले उहाँको अब त्यो घर पनि जाने स्थिति भइसक्यो ऋणले। उहाँको श्रीमती गरगहना, अधिकांश गरगहना सकिसक्यो होला, कान पनि बुच्चै देखाएको छु मैले हिजो, हेर्नुहोस्। तर यिनीहरूले सहकारी ठग भनेर लगाइदिए, करोड करोड ठग्यो भनेर लगाइदिए। अनि चाहिँ तपाईँको मान्छेलाई यो कुराले आम नागरिकले देखाएको छैन। हेर्नुहोस्,
तपाईँहरूले आशा देखाउनु भयो जनतालाई कि अब रवि लामिछाने हिरासत मुक्त हुनुहुन्छ, अब रवि लामिछाने कारागार बस्नु पर्दैन भनेर खुसी बनाइदिनु भयो। तर रविलाई अदालतले पनि छोडेन, सर्वोच्च अदालतले पनि छोडेन, अब उहाँ कारागारमै रहनु नि भयो। किन झुक्क्याउनु भयो? कहाँ फुस्किनु भयो तपाईँहरू? चिप्लिनु भयो कहाँ?
होइन, हामीले कहीँ कतै पनि नेपाली जनतालाई एक रत्ती पनि झुक्याएका छैनौँ। म फेरि पनि भन्छु, म दुखी छु, म दुखी छु, म दुखी छु।
होइन, रवि छुट्नुहुन्छ भनेको होइन तपाईँले?
मैले यो दुःख तपाईँको यो मिडिया मार्फत प्रस्तुत गर्न पर्यो भने मैले तपाईँले मलाई 5 घन्टा समय दिनुपर्छ। हेर्नुहोस्, त्यति भडास ओकल्न मन छ मलाई, प्रस्तुत गर्न मन छ। तर हामी एउटा बन्धनमा बाँधिएका छौँ, कानुनी राज्य र विधिको शासन। हेर्नुहोस्, हो, त्यसमाथि पनि हामीले त झन् कानुनको अलिकति कखरा बुझेको मान्छेले त झन् कानुनी राज्य र विधिको शासन, त्यसमाथि पनि न्यायपालिकाको निर्णयमाथि धावा बोल्न मिल्दैन।
सर्वोच्च विरुद्ध बोल्नु
हेर्नुहोस्, तर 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 पनि तर तपाईँलाई म ठ्याक अलिकति
होइन, तैपनि तपाईँहरू जस्तो कानुनको जानकारहरू रवि लामिछाने छुट्नुहुन्छ, ढुक्क हुनुहोस् अथवा अब अदालतले न्याय दिन्छ भन्ने कुरामा जुन लेभलको विश्वस्तता देखिनुहुन्थ्यो नि तपाईँहरू, किन आएन त त्यो अनुसारको रिजल्ट चाहिँ? कहाँ चिप्लिनु भयो?
होइन, हामी चिप्लेको होइन। हामी अहिले पनि, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त अहिले पनि समय लाग्ला रवि लामिछाने निर्दोष साबित भएर चाहिँ फेरि पनि राष्ट्रिय राजनीतिमा आउँछन् भन्ने मलाई अहिले पनि लाग्छ, अहिले पनि लाग्छ, अब अहिले पनि लाग्छ।
हिजो किन छुट्नु भएन बताइदिनु एक शब्दमा, हिजो रविजी किन छुट्नु भएन?
अब तर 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 हेर्नुहोस्, रवि लामिछानेज्यूलाई सहकारी प्रकरणमा संलग्नता भनेर अदालतमा पेश भएको, प्रहरीले अनुसन्धान गरेको, त्यो अनुसन्धान गर्नुभन्दा पहिला अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले पनि सङ्घीय संसदको रोस्टममा उभिएर रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि संलग्नता छैन भनेर बोलेको। अहिलेको प्रधानमन्त्रीज्यू त झन् त्यति बेला संसदीय छानबिन समिति पनि बनाउनु हुँदैन भनेर चाहिँ खम्बा जस्तै उभिएको। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मैले सबैसँग बुझ्दाखेरि कहीँ कतै पनि रवि लामिछानेज्यूको सहकारी प्रकरणमा संलग्नता देखिएन भन्नुभएको। तत्कालीन प्रहरीको आइजिपीले पनि रवि लामिछानेज्यूको कहीँ कतै संलग्नता देखिएन भनेर संसदीय समितिमा बोल्नु भएको। हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको चाहिँ बचतकर्ताहरू जो चाहिँ सहकारी बचत गरेका छन् उनीहरूले पनि जाहेरी फिर्ता लिइरहेको अवस्थामा हेर्नुहोस्, अब के भयो भन्दा रवि लामिछानेमाथि वज्रपात आइदियो, वज्रपात पर्यो यो। हेर्नुहोस्, अब न्यायालयले पनि हामीलाई बाँधेको छ कि आदेशको एउटा बुँदामै के भनेको छ भने न्यायाधीशहरूको मानमर्दन हुने गरी सोसल मिडियामा लेख्ने, तस्बिर चाहिँ राख्ने र मानमर्दन गर्ने काम नगर्नुहोला भनेर चेतावनीपूर्ण भाषामा चाहिँ त्यहाँ आदेशको तल एउटा बुँदामा लेखिएको छ। र मैले हेर्नुहोस्, जुन 9 बुँदाको चाहिँ आदेश छ, यो कारणले गर्दाखेरि उहाँको सहकारीमा संलग्नता नरहेको भन्ने कुरा देखिएन भनेर जो भनेको छ अदालतको आदेशमा, यो कुरा मैले स्मरणमा ताजै राखेको छु र मैले यसलाई रेकर्ड पनि गरेर राखेको छु। हेर्नुहोस्, डायरीमा पनि टिपेको छु। भोलिको दिनमा हाम्रो पनि बोल्ने समय आउला। अहिले के भयो भन्दा यो हाम्रो बोल्ने समय होइन रहेछ। हेर्नुहोस्, मैले तपाईँलाई यति भन्न सक्छु, यति बेला हाम्रो बोल्ने समय होइन रहेछ। हेर्नुहोस्, हाम्रो बासमतीको चामल बिकेन, अब अरू के के भयो हेर्नुहोस्। त्यस कारणले गर्दा बोल्ने समय हाम्रो पनि आउँछ। तपाईँलाई म तपाईँ जस्तै पत्रकार, एकजना पत्रकारको एउटा स्ट्याटस पढेर सुनाउँछु। नेपाल प्रेसको पत्रकार हो उहाँ, उहाँ पनि लामो समयपछि करिब 2 दशक पत्रकारितामा हुनुहुन्छ होइन, प्रतिष्ठित मिडिया मार्फत अहिले उहाँ नेपाल प्रेसमा हुनुहुन्छ। उहाँको सानो स्ट्याटस पढेर सुनाउँछु। हामीलाई त बोल्नलाई चाहिँ तपाईँको हात चाहिँ खुट्टा मुख सबै बाँधिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले के लेख्नु भएको छ चिरञ्जीवी पौडेलले भने, आज न्यायालयमा बालुवाटार गनायो भनेर लेख्नु भएको छ। हेर्नुहोस्, अब पत्रकारितामा उहाँले त्यो लेख्नु भएको छ होइन।
न्यायालयमा बालुवाटार गनाउँछ
अब यो गनाउँछ गनाउँदैन अथवा के हो कसो हो उहाँहरू आफैले बुझ्नु होला। तर एउटा राष्ट्रिय चाहिँ तपाईँको चाहिँ स्तरको एउटा चाहिँ सञ्चार माध्यमको एउटा राम्रो पत्रकारले आज बालुवाटार न्यायालयमा बालुवाटार गनायो भनेर, अदालतमा बालुवाटार गनायो भनेर लेख्नु भएको छ।
होइन, ठिक छ, तपाईँहरूले चाहिँ छुट्नुहुन्छ
हेर्नुहोस्, यति कुरा मात्रै तपाईँलाई म अहिले भन्न सक्छु। तर म तपाईँलाई अर्को कुरा पनि के भन्छु भन्दा, हाम्रो समय आए पछाडि, जुन दिन हाम्रो समय आउँछ, हाम्रो समय आए पछाडि यी कुराहरू दुधको दुध पानीको पानी हामी यो गर्छौँ।
होइन, तपाईँहरूको आफ्नो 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 विचारमा चाहिँ के छ?
तर अहिलेलाई हामीले अब चाहिँ रासोपाको पनि आधिकारिक धारणा आएको छैन, के गर्ने कसो गर्ने भनेर। आज कार्यवाहक सभापति डिपी अर्यालले भर्खरै चाहिँ रवि लामिछानेज्यूलाई भेट्नु भएको छ होइन, सभापति रवि लामिछानेज्यूलाई। अब उहाँको भेटघाट पछाडिको कुराकानीपछि चाहिँ के चाहिँ उहाँहरूले चाहिँ विज्ञप्ति मार्फत अथवा चाहिँ तपाईँको चाहिँ आधिकारिक धारणा के आउँछ, त्यस पछाडि चाहिँ अगाडिका चाहिँ बाटाहरू के हुन्छन्, कसरी जाने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नेछ। अहिले मैले तपाईँलाई भन्ने भनेको के हो भन्दा, बादलले घामलाई
छेक्छ, छेक्नमा
सधैँभरि छेक्न सक्दैन, छेडिक छेडिक त्यो छेक्छ, दिउँसै पनि रात पार्छ बादलले छेकेर, दिउँसै रात पारेको इतिहास छ।
छेक्न सक्दैन, सीमित।
बादलले धुम्म कालो बादलले दिउँसै मध्याह्न 12 बजेको टन्टलापुर घामलाई पनि टन्टलापुर घामलाई पनि छेकेर अँध्यारो बनाउँछ, रात पार्छ। तर एकछिन पछाडि घामले आफ्नो लयमा ऊ फर्किन्छ र बादललाई फाटेर चाहिँ तपाईँको चाहिँ आफ्नो धर्ममा आउँछ। भनेको घामले दिने भनेको उज्यालो तातो हो, त्यो दिन्छ। हामीले त्यति नै भन्ने हो। अहिले हाम्रो समय होइन रहेछ, हाम्रो समय पनि आउँछ।
होइन, रवि चाहिँ छुट्नुहुन्छ भन्ने कुरामा जति विश्वस्त हुनुहुन्थ्यो नि तपाईँहरू, त्यो विश्वस्त हुने आधार चाहिँ के थियो? यो पटक सर्वोच्च अदालतबाट तपाईँहरू निकै आशावादी हुनुहुन्थ्यो, निकै आशावादी देखिनुहुन्थ्यो तपाईँहरू, कहाँनिर फेल खानुभयो? तपाईँहरूको तर्क चाहिँ के के थिए छुट्नुहुन्छ भन्ने कुरामा?
अब हेर्नुहोस्, पहिलो कुरो पूर्व प्रधानमन्त्रीज्यूले, प्रहरीको तत्कालीन आइजिपी नै ज्यूले, तत्कालीन प्रधानमन्त्री नै ज्यू, त्यस पछाडि त्यो जो समिति बन्यो समितिकै प्रतिवेदनमा पनि र त्यो समितिकै सभापतिज्यू माननीय सूर्य थापाले पनि सहकारीको सदस्य रवि लामिछाने देखिएन, ठ्याक्कै उनी उपस्थिति भएर ऋण लिएको पनि देखिएन। हेर्नुहोस्, र उनी सहकारीको सञ्चालक अथवा ऋण समितिमा पनि देखिएन, तर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गइसके पछाडि चाहिँ उनले चेक काटेको देखियो, त्यस कारणले भन्नुभएको छ। यो भनेको चाहिँ हुन त यसरी समानी कान समाउनु हो, यताबाट घुमाएर समाए पनि कान समाउनु हो। उहाँहरूले चाहिँ घुमाएर चाहिँ तपाईँको चाहिँ हान्न खोज्नको निमित्त चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा गएको कुरा हेर्नुहोस्, र गोर्खा मिडियाको चाहिँ चेक काटेको कुरालाई उहाँहरूले आधार बनाउनु भयो। तर तपाईँ हामी चाहिँ तपाईँको चाहिँ तपाईँ पनि यत्रो कम्पनी चलाएर बस्नु भएको छ, मैले पटक पटक भनेको छु र फेरि पनि दोहोऱ्याउँछु, तपाईँ यो हुलाक सञ्चार प्रणालीको एज अ चेयरम्यानको हैसियतले तपाईँको पनि 8-10 जना स्टाफ छ, तपाईँको एकाउन्टेन्ट छ। हेर्नुहोस्, उनले चेक काटेर दिने उसको धर्म हो। हेर्नुहोस्, एज अ एकाउन्टेन्ट उनले चेक काटेर दिनै पर्छ। तपाईँले चेक काटेर दिनकै निमित्त र हिसाब किताब पारदर्शी ढङ्गले राख्नकै निमित्त एकाउन्टेन्ट खटाएको, तर त्यो एकाउन्टेन्टलाई तपाईँको हुलाक सञ्चार प्रणालीमा भएको रकम तपाईँले श्रीमतीको गहना बेचेर ल्याएको हो कि बाबुबाजेको सम्पत्ति बागलुङबाट बारीको पाटो बेचेर ल्याएको हो कि अथवा चाहिँ कसैसँग मागेर ल्याएको अथवा कसैको कालो धन चाहिँ मिडियामा राखेको हो, त्यो एकाउन्टेन्टलाई थाहा हुँदैन। उसलाई के थाहा हुन्छ भन्दा हुलाक सञ्चार प्रणालीको खातामा पैसा छ कि छैन। पैसा छ भने उसले चेक काटेर तलब खुवाउँछ, छैन भने तपाईँलाई के भन्छ भन्दा चाहिँ तपाईँको चाहिँ अनुरोध गर्छ, पैसा छैन कसरी कर्मचारीलाई तलब खुवाउनु। हेर्नुहोस्, उसको दायित्व त्यति मात्र हो। त्यस कारणले गर्दा यो क्लियर नै कुरो छ। र पैसामा यो पैसा सहकारीको, यो पैसा रक्तचन्दन बेचेर ल्याएको, यो पैसा सुन तस्कर गरेर ल्याएको, यो पैसा एयरपोर्टमा मान्छे बेचेर ल्याएको, यो पैसा नक्कली भुटानी पड्कनबाट आएको लेखा हुन्छ पैसामा। मैले त आज पनि देखाएको छैन, मेरै खल्तीमा पनि अलिअलि पैसा होला, अहिले तपाईँलाई देखाउँछु, कहीँ पनि लेखाएको छैन। हेर्नुहोस्, लेखा हुन्छ, तर पैसा त यी बाटोबाट पनि त कमाइएका हुन्छ नि त, के हुँदैन? सरकारी जग्गा बेचेर पनि कृत्य गरेर घुस खाएर पैसामा यो चाहिँ घुस खाएको पैसा हो भनेर लेखिया हुन्छ।
अब कुनै बाटो छ कि छैन रविजीलाई फेरि अब जसरी यो दाङबाट जुन किसिमको आदेश आयो, दाङ उच्च अदालतबाट जुन किसिमको आदेश आयो, त्यसका विरुद्धको जो बन्दी प्रत्यक्षीकरणको यो रिट थियो त्यसमा मात्रै यो जसरी अदालतले फैसला गर्यो, उच्चको अदालतको त्यसलाई सदर गरेको छ। अब रवि लामिछाने फेरि अर्को न्यायको लागि, अर्को न्यायिक लडाइँको लागि जाने अर्को कुनै ठाउँ छ कि छैन उहाँको लागि? के हुन्छ कानुनी प्रक्रिया?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा राम शाहले न्याय हराएमा गोर्खा जानु भनेका थिए, त्यही भएर होला पछि चाहिँ काठमाडौँमै सर्वोच्च अदालत बन्यो र त्यो रामशाह पथमै छ फेरि, होइन?
त्यसलाई रामशाह पथै
रामशाह पथ भनिन्छ। हेर्नुहोस्, अब हामीलाई रामशाह पथबाट राम्रो चाहिँ कमसेकम हाम्रो मान्छेको पक्षमा भन्ने होइन क्या, तर आम जनतालाई सन्तुष्टि हुने किसिमको चाहिँ फैसला आओस् भन्ने थियो। हेर्नुहोस्, अब फैसला आइ नै सक्यो, त्यसलाई त स्वीकार गर्नै पर्यो, अदालतले गरेको निर्णय त फेरि मान्नै पर्छ। तर अब कतिपय निर्णयहरू चाहिँ फेरि अदालतले गरेका पनि हामीले नै देखेका छौँ। हेर्नुहोस्, हामीसँग उदाहरणै छ नि, भन्नै सक्छौँ।
होइन, अदालती प्रक्रियाबाटै पुनः परीक्षणमा जाने बाटो छ कि छैन उनको भने त्यति भन्नु।
रञ्जन कोइरालाको सन्दर्भमा के भयो हो, अब त्यसको निमित्त पनि अब बाटाहरू छन्, तर बाटाहरू कस्ता छन् भने हेर्नुहोस्, अरूको निमित्त चाहिँ सजिला बाटा छन्। हेर्नुहोस्, कुरो बुझ्नु भएन? जस्तै माया राईको निमित्त सजिलो बाटो कति राम्रो, काँडाले पनि कोतरेन उनलाई। 17 दिन हिरासतमा बस्दाखेरि ऊ क्वाँ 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 रोइन्, अरू पनि रोएर साथ दिए रे। हेर्नुहोस् कति सजिला बाटो छन्। अञ्जना कोइरालाको सन्दर्भमा कति सजिलो बाटो भयो, धनराजै गुरुङको सन्दर्भमा कति सजिलो बाटो। त्यही समितिको प्रतिवेदनमा धनराज गुरुङको प्रत्यक्ष संलग्नताको कुरा गरे होइन? हो कि भन्नुहोस् त? हो नि। धर्म छोड्नु हुँदैन के, अरू कुरा छोडिदिनुहोस् क्या। मान्छेले पैसा भनेको कुरो कमाउँछ के, पैसा कमाउँछ, इज्जत कमाउला होइन, तर गुमाउला पनि। हेर्नुहोस्, कमाएका चिजहरू
रविको बाटो जटिल छ, त्यसो भए आगामी रविको कानुनी बाटो जटिल छ।
होइन जटिल बनाउन सक्छन् भने। किन मैले यो भनिरहेको छु भन्दा, तपाईँलाई म चाहिँ संसारको इतिहास यो नेपालमा चाहिँ पहिलो नजिर भयो बन्दी प्रत्यक्षीकरणको रिट भनेको नि महेशजी, 24 घन्टाभित्र दर्ता भएर अर्को 24 घन्टामा निज व्यक्तिलाई सशरीर उपस्थित गराएर हाजिर गराएर अर्को 24 घन्टामा चाहिँ फैसला हुनुपर्छ।
होइन, तपाईँले बन्दी प्रत्यक्षीकरणलाई यस्तो आरोप लगाइरहेको छ, एक किसिमले हेर्दा ठिक हो तपाईँले भनेको,
सुन्नु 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 न, तपाईँलाई म यो टुङ्गाइहाल्छु, सुन्नु न सुन्नु, ठिक हो होइन, यो कुरा संसारमा हुन्छ।
एकदम छिटो हुनुपर्छ त्यो।
रविन्द्र मिश्रको हकमा नै त्यही भयो, 72 घन्टामा उसले न्याय पाए, ठिक छ, उहाँको मुद्दा बाँकी नै छ, तर हिरासतमा बस्नुपर्ने स्थिति देखिएन भनेर त आयो नि। हेर्नुहोस् एउटा। अनि अर्को कुरो भनेको चाहिँ तपाईँलाई म भनौँ, बाटा किन चाहिँ अर्जिलो बनाइँदैछ, हेर्नुहोस् बनाइँदैछ भन्ने मलाई लाग्छ कि। हेर्नुहोस् यति त मैले भन्न पाउँछु, हेर्नुहोस् कि उहाँको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुनकै निमित्त 1 महिना 3 दिन लाग्यो।
बन्दी प्रत्यक्षीकरणको सुनवाई
हेर्नुहोस् रिटको सुनवाई भएर फैसला आउनको निमित्त 1 महिना 3 दिन लाग्यो, 33 दिन लाग्यो। हेर्नुहोस् 33 दिन। अब तपाईँलाई म
अलिअलि रविका पक्षका वकिलहरूले पनि त्यहाँ त्यो लम्ब्याउने बाटो खोजिरहेको थियो अथवा आफ्नो अनुकूलको बाटो खोजिरहेको थिए भनेर भन्दैछन् यार।
तपाईँ यो हे तेरिका, अब यो त हेर्नुहोस् यस्ता अनर्गल कुरा गरेर हो। अब उहाँहरूले त्यो भन्दाखेरि अदालतको मानहानि हुँदैन फेरि। हेर्नुहोस् जो सत्तापक्षका केही नेताहरूले चाहिँ तपाईँको बोल्यो नि होइन यो विषयमा, हेर्नुहोस् हो, काउन्टर मात्रै होइन बोल्नुभयो उहाँहरूले, सत्तापक्षका दुइटै दलका, सत्तापक्षको दुइटै दलको नेताले कहीँ कहीँ बोलेको सुनियो, हेर्नुहोस् होइन, अहिले पनि रेकर्ड होला त्यो कुराहरू, अथवा सोसियल मिडियामा लेखेको कुरा रेकर्ड होला।
भन्नुभयो नि, काउन्टर गर्नुभयो, तपाईँले सजिलो गरेर त्यही अनुसार गर्न खोज्नुभयो न्यायालयलाई
अदालतले गरेको कुरामा त्यसरी बोल्न पाइन्छ सत्तापक्ष भयो भन्दामा?
अनि प्रतिपक्षले बोल्दाखेरि चाहिँ मानहानि हुने अदालतको, सत्तापक्षले बोल्दाखेरि चाहिँ मानहानि नहुने भन्ने हुन्छ र त्यस कारणले गर्दा कानुन भनेको सत्तापक्ष प्रतिपक्ष सबैले मान्नुपर्छ। र मैले के देख्छु भन्दा बाटो अप्ठ्यारो बनाइँदैछ कि भन्ने मेरो आशंका। अप्ठ्यारो बनाइन्छ यो कारणले कि पहिलो कुरो हेर्नुहोस्, रवि लामिछानेको विरुद्धमा यो मुद्दा यसरी अगाडि बढ्नुको मैले लिगल भ्यालिडिटी नै देखेको थिइनँ। हेर्नुहोस्, मेरो आफ्नो बरु भन्नुहुन्छ भने लिगलै भ्यालिडिटी छैन।
अनि तपाईँले त छैन भन्नुहुन्छ नि, आज धेरै अगाडि आइसक्यो अब त।
सुन्नु न तपाईँ, सहकारी प्रकरण हेर्नुहोस्, सहकारी प्रकरणसँग सम्बन्धित मुद्दा गएर ठोकिया छ जहिले पनि Gorkha media network, Gorkha media network. हेर्नुहोस्, Rabi, Gorkha media network Rabi.
Rabi.
अनि न्यायाधीश, श्रीमान न्यायाधीशले पनि प्रश्न गरेको सरकारी वकिललाई भनेर एउटा चाहिँ तपाईँ समाचार आयो के तपाईँहरूले जीबी राईलाई समात्न नसकेर रवि र छविलाई चाहिँ समातेको हो भनेर प्रश्न गर्नुभयो न्यायाधीशले भनेर पनि आयो नि एक दिन, होइन? हो, यही कुरा इनफ थियो, यही प्रश्न नै इनफ थियो कि रवि लामिछानेलाई चाहिँ रिहा हुनपर्ने। हेर्नुहोस्, भएको यही हो, समात्न नचाहेर जीबीलाई, हेर्नुहोस्, जीबी राईलाई समात्न नचाहेको हो राज्यले। अब अहिले यिनै पत्रपत्रिका लेखे होइन, उनी मजाले मलेसियामा छन्, घरजम गरेर बसेका छन्, हेर्नुहोस्, यिनै पत्रपत्रिकाले लेखिरहेछन्। त्यस कारणले गर्दाखेरि र अर्को कुरा भनेको म तपाईँलाई एउटा कुरा देखाउँछु कि यो चाहिँ कानुनको एउटा पाटो पनि हो। तपाईँलाई म यो कानुनको टर्म पनि बुझाइदिन पर्छ कि कानुनमा के हुन्छ भन्दा रवि लामिछानेको सन्दर्भमा यो किसिमको चाहिँ लामो बाटो अपनाउन पर्ने अथवा यो किसिमले झमेलामा उनलाई मुस्न पर्ने कारण किन थिएन भन्दा कि एउटा कानुनको चाहिँ तपाईँको चाहिँ यो चाहिँ नियम हुन्छ, त्यो कानुनको नियम अनुसार चाहिँ म तपाईँलाई चाहिँ यो फ्लाइट रिस्क भन्ने हुन्छ क्या। हेर्नुहोस्, फ्लाइट रिस्क भनेको चाहिँ के हो भन्दा जस्तै कुनै व्यक्तिले कानुनलाई प्रभावित गर्न सक्ने अवस्था नम्बर 1 छ भने, दोस्रो ऊ देश छोडेर भाग्ने अवस्था छ भने, तेस्रो हिजोको दिनमा कानुनलाई उनले चाहिँ बाधा व्यवधान सिर्जना गरेको अथवा उनी अदालतमा उपस्थित हुने दिनमा उपस्थित नभएर जस्तै जीबी राई केही दिन उपस्थित भएनन् नि, लुकेर बसेको छ भने, अथवा देशै छोडेर भाग्ने अथवा चाहिँ ऊ चाहिँ अरू क्रिमिनल एक्टिभिटीमा संलग्न हुन सक्ने त्यस्ता आधारहरू भयो भने चाहिँ अनि बल्ल के गरिन्छ भन्दा उसलाई चाहिँ यो किसिमको होइन थुनामा पठाउने आदेश अथवा चाहिँ यो किसिमको चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गर्ने भन्ने हुन्छ। तर रवि लामिछानेको सन्दर्भमा यो कुनै पनि फ्लाइट रिस्क छैन। जबकि हेर्नुहोस् कति गम्भीर कुरा छ भने 2 करोड 79 लाख रुपियाँ त उनले बैङ्क ग्यारेन्टी मार्फत अदालतमा चाहिँ तपाईँको चाहिँ यो धरोटी नै जम्मा गरिसकेका छन् बैङ्क मार्फत। हेर्नुहोस्, अनि एउटा अदालतले, त्यही अदालतले उनलाई 1 करोडमा रिहा गरेको छ। त्यसकै उच्च अदालतले, त्यही सहकारीसँग सम्बन्धित उच्च अदालतले फेरि थुनामा पठाएको छ भने एउटा व्यक्तिलाई दुई किसिमको सजाय, यो त कोही हुन्छ र?
अनि तपाईँले फ्लाइट रिस्कको कुरा लिनुभयो, रवि लामिछाने भाग्ने स्थिति छैन, थिएन, त्यसलाई हेर्नु पर्थ्यो अदालतले भनेर भन्नुभयो। अदालतले त्यही हेरेर नै रविजीलाई चाहिँ थुनामै राख्नुपर्छ भनेर भने होला नि त, त्यसरी व्याख्या किन नगर्ने?
अब यस्तो छ, अब व्याख्या त हेर्नुहोस् न्यायको 9 सिंह हुन्छ। हेर्नुहोस्, तपाईँलाई सुन्नु न,
र भाग्न पनि रिस्क हुन्छ नि।
तपाईँलाई सिद्ध्याउनु नै छ भने, तपाईँलाई न्यामी नाक नै पार्नु छ भने तपाईँले केही गर्न पर्दैन। तपाईँ त्यो सिंहदरबारको पश्चिमतिरको पृथ्वीनारायण शाहको शालिग छ नि, त्यसरी नै सडकमा उभिएर बसिरहनु भयो भने पनि तपाईँको कारणले कसैलाई पनि समस्या भएको छैन, अथवा तपाईँले कहीँ कसैलाई पनि के हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ छुस्स पनि छुनु भएको छैन भने पनि, अब त्यो अरू बेमानी गर्नेको त कुरै छोड्नु, छुनु नै भएको छैन भने पनि तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने त्यो न्यायको 9 सिंहमध्ये एउटा सिंह प्रयोग गरेर तपाईँलाई सिद्ध्याउन सकिन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ। न्यायको नौसिङ भनेको यो
होइन, रविजी भाग्दै भाग्नुहुन्न भन्ने ग्यारेन्टी जसरी तपाईँले लिनुभयो, अदालतले देख्यो कि यो गम्भीर प्रकृतिको केसमा जीवी राई जसरी फरार भएर आजको दिनसम्म राज्यले पक्राउ गर्न सकेन, त्यस्तै परिस्थिति आउने हो कि रविजीको पनि जुन किसिमको शक्ति छ, आम सर्वसाधारण हो भाग्न नसक्ने, लुक्न नसक्ने, ठुलाहरू त भाग्न सक्छन्, देखियो जीवी राईको केसमा, होइन र?
होइन, अरूको केसमा नै देखियो। अरू अरू नेताहरू पनि नक्कली भुटानी शरणार्थीमा हेर्नुहोस् प्रकरणमा होइन, चाहिँ एक दुईजना सांसदको त मोबाइलै स्विच अफ भयो नि, 2-4 दिन 5-7 दिन, एकजनाको त 12-14 दिनै स्विच अफ भयो। त्यस पछाडि टुप्लुक्क सङ्घीय संसदमा देखिनु भयो हो नि नेताहरू। कतिपय सांसदहरूको सन्दर्भमा प्रश्न उठ्यो, टेलिभिजनमा गएर छोराको कसम खानुभयो, पशुनाथको कसम खानुभयो, हो कि भन्नुहोस् त होइन? अब सेटिङमा गरे आयो के हो एकैचोटि दुईवटा अन्तर्वार्ता एउटै टाइममा पनि आयो राष्ट्रिय दुईवटा टेलिभिजनमा। हेर्नुहोस्, कोही टेलिभिजनमा रुँदै पनि हिँडे, हेर्नुहोस् हिँडे नि, तर रवि लामिछानेले त्यो कहिले गरे? त्यो कहिले पनि गरेनन्। हेर्नुहोस्, उनले सोसल मिडियामै लेखेर म अदालतलाई सम्मान गर्छु, अदालतले गरेको आदेश म मान्छु भनेर थुनामा जान नि तयार भएको होइन। आजसम्म कहीँ कतै रवि लामिछानेको एउटा ब्याड रेकर्ड छ भनेर त्यो ब्याड रेकर्डलाई नजिर मानेर चाहिँ आदेश आएको भए आज आम नागरिकले मान्थे होला। एउटा ब्याड रेकर्ड के कहीँ कतै ब्याड रेकर्ड भएको कुरालाई चाहिँ त्यसलाई चाहिँ आधार मानेर यो चाहिँ ब्याड रेकर्ड छ, त्यस कारणले गर्दा यस्तै ब्याड रेकर्ड दोहोरिने हामीले देखेको कारणले गर्दा यो निर्णय गर्नलाई हामी बाध्य भयो भन्ने किसिमको पनि आउन सक्थ्यो। त्यो हुन भइसकेको छ होइन। अब चाहिँ तपाईँको चाहिँ अदालतले निर्णय गरिसकेको छ, संयुक्त अदालतमा चाहिँ इजलासमा परेको थियो होइन। अब हामीले बढी बोल्ने ठाउँ अहिले छैन
यति बुझौँ कि यो सजिलो छैन अब रवि लामिछानेलाई।
होइन। म त के देख्छु भन्दा अवश्य पनि हेर्नुहोस्, अवश्य पनि हाम्रो पनि समय आउँछ, त्यो छिटो आउँछ। पृथ्वी गोलो छ, केही समय लाग्ला, हेर्नुहोस् होइन, केही समय लाग्ला। तर रवि लामिछाने चाहिँ तपाईँको चाहिँ उनले नखाएको विष उनलाई लाग्दैन।
होइन, अब त रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब रविजी पार्टी सभापतिलाई अहिलेसम्म मान्दै आइयो, वेट गरेर पनि हेऱ्यो उहाँको मुद्दाको स्थिति के होला, न्यायिक प्रक्रियाको स्थिति के होला भनेर हेरेर बस्यो।
म फेरि पनि भन्छु, फेरि पनि भन्छु, फेरि पनि
अब चाहिँ रविजीलाई कुर्न सकिने स्थिति देखा परेन। अब पार्टीलाई एक ढङ्गबाट एउटा अध्यक्ष सभापति नै बनाएरै जानुपर्ने स्थिति बनिसक्यो भन्ने खालका छलफलहरू हुन थालिसके राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
यस्तो छ हेर्नुहोस्, तपाईँलाई म क्लियरली भनिदिन्छु कि रवि लामिछाने भनेको ब्रान्ड हो, अब नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
हिरासतमा कारागारमै रहे पनि बडा ब्रान्ड हो।
थुनामै रहे पनि रवि भनेको नाम होइन, ब्रान्ड हो। थुनाभित्रैबाट पनि रवि लामिछानेको झन् अब मिसन 84मा त 2/3 बहुमत ल्याएर हेर्नुहोस्, रवि लामिछानेलाई न्याय दिनको निमित्त पनि अब नेपाली जनता चाहिँ एकजुट हुनुपर्ने हुन्छ। रवि लामिछाने भनेको नाम होइन, ब्रान्ड हो। रवि लामिछाने भनेको एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिको एउटा चाहिँ तपाईँको कोसे ढुङ्गाको रूपमा चाहिँ अहिले स्थापित भइसकेका छन्।
रवि जेलमा बस्यो भने झन् धेरै भोट दिन्छन् पार्टीले, जनताले भोट दिन्छन् पार्टी।
धेरै होइन, धेरै होइन, मिसन 84मा 84 चाहिँ तपाईँको चाहिँ सिट प्रत्यक्ष, अब समानुपातिक कति आउँछ हेर्दै जानु न। हेर्नुहोस्, हिरासतमै रहनु भने किन नेपाली जनताले तपाईँलाई अलिकति अलिक गाह्रो छ।
हिरासतमै रहनुभयो भने
हेर्नुहोस्, म क्यामेरा अगाडि छु, तपाईँ क्यामेरा पछाडि हुनुहुन्छ, तपाईँको व्यावसायिक धर्म पनि छ, राज्यको चौथो अङ्ग, तर सुन्नु न, तर हेर्नुहोस्, सुन्नु न, तर म त हिजो रातभरि एक निन्द्रा पनि चाहिँ तपाईँको चाहिँ आँखा झिमिको पनि गरेको छैन मैले।
होइन, तर भन्न त रविजी हिरासतमा रहनुभयो भने पार्टी कोल्याप्स भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टी उठ्न सक्दैन भनेर भन्छन् मान्छे।
हेर्नुहोस्, मलाई त्यो पीडा भएको छ, रवि लामिछानेलाई जति पीडा भएको छ त्यत्तिकै पीडा मैले पनि भोगेको छु हिजो रातभरि। हेर्नुहोस्, अब 17 दिन हिरासतमा बस्दाखेरि एकजना सांसदले त्यस्तरी रोएको राई गर्नुभयो, रवि लामिछानेजी 84 दिन हिरासतमा, हेर्नुहोस्, अन्तिम इच्छादेखि लिएर अनेक अनेक चाहिँ प्रकरणहरू आए। अब अहिले त्यस्तो तातो गर्मीमा टिनको छानामुनि 42 डिग्रीमा लामखुट्टे घारीमा सर्प आउने ठाउँमा, सर्प लाग्ने ठाउँमा कति चाहिँ तपाईँको चाहिँ पीडा होला उहाँलाई। हेर्नुहोस्, एउटा पक्ष त्यो छ।
नखाएको विष भन्छ।
हेर्नुहोस् त, अर्को कुरा भनेको त्यही पनि हिरा चाहिँ थुनामा पनि यत्रो समय भइसक्यो। हेर्नुहोस्, सीके राउतले भन्नुभयो नि, हेर्नुहोस्, सीके राउतले पनि भेटेर आउनु भएको रहेछ होइन, मलाई पनि भन्नुहुन्थ्यो उहाँले। सीके राउतले भेट्नुभयो, रेशम चौधरीले भेट्नुभयो, प्रभु शाह आउनुभयो, राजेन्द्र लिङ्गदेनै आए, होइन, हृदय त्रिपाठी आए, 5 जना मध्ये एकजनाले चाहिँ स्ट्याटस लेख्नुभयो भन्नुभएको थियो। यही मेरो अन्तर्वार्ता मैले तपाईँलाई अस्ति भनेको थिएँ, यही सुनेर होला सीके राउतले पनि यो कुरा उठाउनु भएको छ हिजो। हेर्नुहोस् होइन, र उहाँलाई किन त्यहाँ राख्नु पर्थ्यो
उहाँ ब्रान्ड बस्नुभयो, त्यसो उहाँ बिना पार्टी चल्न सक्दैन, रविजी बिना पार्टी चल्न सक्दैन।
होइन न? रविजी हिरासतमै भए पनि पार्टी चल्छ। हेर्नुहोस्, झन् चाहिँ तपाईँको चाहिँ त्यो पार्टी मौलाएर आउँछ। अब बाहिर निस्किनु भयो भने त चाहिँ तपाईँको चाहिँ यी सबै एक ठाउँमा आए पनि रविजीलाई चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो जित्ने औकात राख्दैनन्। किन भन्दा यिनीहरूको जन्म कुण्डली आम नेपाली जनताले चाहिँ अब छर्लङ्ग थाहा पाइसके। नेपाल, सिङ्गो नेपाल स्तब्ध छ। के कुरा गर्नुहुन्छ अहिले? सिङ्गो नेपाल र नेपालीहरू जो देशभित्र छन्, देश बाहिर छन्, सबै स्तब्ध छन्। हेर्नुहोस्, अब के थाहा, अब आज चाहिँ तपाईँको चाहिँ कार्यवाहक सभापतिले सभापति रवि लामिछानेज्यूलाई भेटेर चाहिँ आउनु भएको छ, भेटघाट गर्नुभएको छ। भोलिबाट चाहिँ तपाईँको सडक आन्दोलनको पो चाहिँ तपाईँको चाहिँ सङ्घर्षको आन्दोलन पो घोषणा गर्नुहुन्छ कि? हेर्नुहोस्, त्यो बाटो पनि हुनसक्छ एउटा त। हेर्नुहोस्, अब बाटो त्यो पनि हुनसक्छ। हेर्नुहोस्,
राप्रपासँग जाला राष्ट्रिय स्वतन्त्र पार्टी सडक
होइन, त्यो मैले जाला नजालाको कुरो होइन। हेर्नुहोस्, अब जनताले साथ दियो भने त जे पनि हुनसक्छ नि।
सिङ्गल जाला।
जनता पनि कोही खुसी छैन। हेर्नुहोस्, केहीले त भोज पनि गरे होलान्। हेर्नुहोस्, हिजो भोज पनि खाए होलान्, त्यो भोजले चाहिँ तपाईँको अझसम्म चाहिँ सुतिरह पनि होलान्। हेर्नुहोस्, तर आम जनता त खुसी छैन नि। एउटा केही गर्छु भनेर आएको वैकल्पिक शक्ति, त्यत्रो चाहिँ सेवा सुविधा छोडेर आएको व्यक्ति होइन, उनीमाथि यो वज्रपात हुँदाखेरि त लोक त चाहिँ तपाईँको चाहिँ खुसी छैन नि। आम नेपाली नागरिक दुखी छ नि, जसरी म दुखी भइरहेको छु। हेर्नुहोस्, रवि लामिछानेको पत्नीको निकिता पौडेलको आँखामा हिजो बरर आँसु जो आदेश आउँदै बित्तिकै त्यो आँसुले पोल्दैन होला,
सबैजना बोल्छ आँसुले।
पोल्दैन होला भने क्या? जसले हामीले रवि लामिछानेलाई तलाउन सफल भयौँ भनेका छन्, म न्यायालयको पाटोमा अहिले जान्न, अरू चाहिँ राजनीतिक पाटोबाट होइन, राजनीतिक दलका नेताहरूले, कतिपय सांसदहरूले ठिक्क भयो भनेर चाहिँ तपाईँको जो भनिरहेछन्, भोज गरे होलान्, निकिता पौडेलको आँसुले त पोल्छ नि यिनीहरूलाई, पोल्दैन। यो किसिमको हेर्नुहोस् त, कसैको चाहिँ फाइल खुल्दैमा सरकारै परिवर्तन, फाइल खुलेर हातमा हतकडी लाग्छ भन्ने सुइको पाउने बित्तिकै सरकारै परिवर्तन अनि बस्ने। यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खड्को कट्यो भन्दैमा बच्छ होला र? त्यो फाइल सुरक्षित त पूर्व गृहमन्त्री भइसकेको मान्छे हो रवि लामिछानेसँग पनि, उनीसँग पनि त फाइल छ यिनीहरूका सबैको, उनले बनाउँदै थियो त्यति बेला पनि फाइल।
अलिकति यो
हेर्नुहोस्, कतिपयको त फाइल त उनीसँग पनि होला नि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने थुनामा चाहिँ जेलमा चाहिँ खालि किताब मात्रै पढेर बसेका छैनन् के, धेरै चिज पढेका छन्, धेरै चिज, न्याय, देशको न्याय प्रणाली पढेका छन्, देशको चाहिँ प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, नेताहरूका करतुत, यिनका फाइल सबका सब पढेर चाहिँ दिमागमा उनले चाहिँ तपाईँको त्यो फर्र आउने त्यो कम्प्युटरको हार्ड डिस्क जस्तो बनाएर राखेका छन् कि, हार्ड डिस्क जस्तो।
तर अब के गर्नु, उहाँ भित्र हुनुहुन्छ, कुनै सम्भावना छ।
ठिक छ, ठिक छ, हामी सहौँला, होइन सहौँला।
उहाँले त पुरा यो यसको कानुनी प्रबन्ध अनुसार उहाँले जुन सजाय भोग्नु पर्ने हो त्यसको अधिकतम सजाय उहाँले भोग्नु नि भयो त्यसो भए होइन।
अब यस्तो हो, त्यो त म देख्दिनँ।
राजनीति अब धराप छ रविजीको,
हेर्नुहोस्, कहाँ छ धराप देख्नुभयो तपाईँले?
रविको राजनीति धराप छैन
मान्छे अब स्वाट्टै चाहिँ अब रासोपा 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 भनिसके। हेर्नुहोस्,
होइन, रासोपाको रहला, रविको व्यक्तिगत रूपमा रविको राजनीति धरापमा छैन अब।
होइन न, सुन्नु न, यी नेताहरू जो थिए नि त्यति बेला झन् राजाको पालामा हेर्नुहोस्, पञ्चायतकालमा पञ्चको कानुन कस्तो थियो त्यति बेला, राणाको पालामा जेल बसेका हेर्नुहोस्, त्यसमाथि पनि गोलघरभित्र काल कोठरीमा नेल लगाएर हेर्नुहोस्, दिनभरि चुटाई रातभरि चुटाई खाएका नेताहरू अब अहिले गर्दन यत्रा बनाएर होइन 4 पटक 5 पटक 6 पटकसम्म प्रधानमन्त्रीको आसनमा बसिसक्यो। रवि लामिछानेको त कति भएको छ र उमेर, त्यो 50को वरिपरि हो। हेर्नुहोस्, समय छैन र, सधैँ चाहिँ तपाईँको चाहिँ कालो दिन मात्रै हुन्छ र। हेर्नुहोस्,
त्यसो भए उहाँको भविष्य उज्जवल छ अझै पनि, राजनीतिक भविष्य।
म त के देख्छु भन्दा यो सबै कुरा के हो भन्दा रवि लामिछानेलाई इस्पात बनाउने र लगातार नेपाली जनताले चाहिँ 3 पटकसम्म ह्याट्रिक प्रधानमन्त्री बनाउने त्यो अवसर प्राप्त भएको म देख्छु यो चाहिँ।
अब 84मा उहाँ चुनावमै उठ्न नपाउने जस्तो स्थिति आइसक्यो हेमन्तजी, तपाईँले यस्तो भन्नुहुन्छ, फेरि उही जनता फेरि उही रविका समर्थकहरूलाई किन चिसै पानीले नुहाउने व्यवस्था गर्दै हुनुहुन्छ, कुरा किन उचाल्दै हुनुहुन्छ तपाईँ?
होइन यस्तो होइन होइन न म ए त्यो कहाँ यस्तो हुन्छ। राजनीति भनेको नि, राजनीति भनेको त्यो काँडै काँडामा टेक्दा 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 बिचमा चाहिँ भएको त्यो फल होइन हो, त्यो राजनीति भनेको।
राजनीति
कष्ट अलिअलि हुन्छ, हेर्नुहोस् जो कष्ट रवि लामिछानेले भोग्नु भएको छ होइन, त्यो कष्ट हुन्छ, तर जब त्यो फल प्राप्त हुन्छ नि, देश र जनताको सेवा गर्ने फल, फेरि यिनीहरूको जस्तो हसुर्ने फल होइन, दिनको 50 लाखको फल होइन के, उनलाई त के कमाउनु छ र। हेर्नुहोस् व्यक्तित्व भन्नुहुन्छ भने नि मैले बुझेअनुसार रवि लामिछानेजीसँग अहिले कानुनी कि तपाईँको जो अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि, उहाँहरू परिचालन गर्ने पैसो पनि छैन अहिले। यिनीहरूले सहकारी ठग भन्दै हेर्नुहोस् त, वकिल परिचालन गर्ने पैसा पनि छैन। मेरो विचारमा निकिता पौडेलको गरगहना पनि सकियो होला अहिले।
निशुल्क लडेको छ नि त वकिलहरू त्यसो भए।
मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार, म धेरै नजिक छु, मैले बुझेअनुसार रवि लामिछानेज्यूसँग अहिले अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई परिचालन गर्नको निमित्त पनि पैसा नभएर अहिले उहाँको अब त्यो घर पनि जाने स्थिति भइसक्यो ऋणले। उहाँको श्रीमती गरगहना, अधिकांश गरगहना सकिसक्यो होला, कान पनि बुच्चै देखाएको छु मैले हिजो, हेर्नुहोस्। तर यिनीहरूले सहकारी ठग भनेर लगाइदिए, करोड करोड ठग भनेर लगाइदिए। अनि चाहिँ तपाईँको मान्छेलाई यो कुराले आम नागरिकले देखाएको छैन। हेर्नुहोस्, 5-5 जना, 5 जना, 10 जना, ठिक छ, अदालतको आदेश हामीले स्वीकारै गरेका छौँ त, के भनेका छौँ र, होइन?
अनि अदालतले व्याख्या गर्दैछ त
हामीले अस्वीकार गरेका त छैन।
त्यसो भए 84मा निर्वाचनमा उहाँ उठ्न सक्नुहुन्छ, सांसद बनेर आउन सक्नुहुन्छ रविजी?
हेर्नुहोस्, 82 सालमै तपाईँ 84को कुरा किन अहिले गर्नुहुन्छ क्या? अहिले बल्ल 82 सालको हामी जेठमा अन्तर्वार्ता गरिरहेछौँ होइन, 9-10 गते आज भयो भने तपाईँ 84 सालको, तपाईँ ज्योतिष हो र सक्छौ कि सक्दैन भन्न सक्ने परिस्थितिको मान्छे हो तपाईँ। हेर्नुहोस्, यहाँ कत्रा कत्रा भेटरान, कत्रा कत्रा भेटरान ठन्डा पानीले चाहिँ तपाईँको चाहिँ बिहानै उठेर नुहाएर होइन, रक्तचन्दन लाएका, चन्दन लाएर चाहिँ तपाईँको चाहिँ पहेँलो वस्त्र, गेरु वस्त्र लाएका ज्योतिषहरूले भनेको कुरा त फल खाइरहेछ।
होइन, मुद्दा जुन दिशामा गयो त्यो यो रविजीलाई होइन, मुद्दा पुष्टि हुने दिशामा गयो नि त, उहाँमाथिको आरोप पुष्टि हुने दिशामा गयो क्या
तपाईँले अहिले, तपाईँ त पत्रकार हो नि होइन?
होइन? तर उहाँको मुद्दा पुष्टि हुने दिशातर्फ गयो नि त, हामी पत्रकारहरूले त्यति त बुझ्छौँ, पुष्टि हुने दिशामा गएन र हेमन्तजी उहाँको मुद्दा।
होइन होइन होइन, म त अझै पनि के भन्छु भन्दा अझै पनि बाटाहरू छन् होइन। अब उहाँ फेरि चाहिँ तपाईँको पुनरावलोकन जाने कुराहरू हुन्छ, अथवा त्यो सुप्रिम सहकारीको सन्दर्भमा अहिले कति महिना त ल थुनामा पनि कति महिना त भन्नु न, किटान छ उहाँलाई कति महिना जेल, कति सजाय त, अनि कति सजाय दिन सक्ने? 2 करोड 79 लाख त यिनीहरूले सजाय गरिसके क्यासमै। हेर्नुहोस्, करिब 200 दिन जति हिरासत र थुना गरेर जेलमा पनि हालिसके। हेर्नुहोस्, अब कति दिन छन् त? हेर्नुहोस्, एक दिन त ढुङ्गा पनि बोल्छ क्या, त्यो ढुङ्गा पनि बोल्ने दिन, अनि त्यस पछाडि सत्य कुराहरू सबै बाहिर आउँछ फर्र। त्यो दुधे बालकको पनि उसको बोली नफुट्ला, तर उसको ओठ बर्र त फर्र काम छ कि रवि लामिछानेलाई राजनीति परिषद भएको छ भनेर।
ढुङ्गा
हेर्नुहोस्, त्यो दिन पनि आउँछ।
होइन, तपाईँले ढुङ्गा बोल्छ भनेर भन्नुभयो, अर्को एउटा न चर्चित व्यक्ति अस्ति नै पनि तपाईँले भन्नुभएको थियो, बोल्नुहोस् बालेनजी रविको बारेमा बोल्नुहोस् भनेर भन्नुभएको थियो, ढुङ्गै भयो नि बालेन शाह चाहिँ रविको केसमा। अन्त्यमा छु मेरो यो अन्तिम प्रश्न हो,
अब यस्तो छ, म चाहिँ के देख्छु भने फेरि पनि मेरो एउटै त्यही पोजिसन छ, नयाँहरू एक ठाउँमा आउनु भएन भने तपाईँहरूलाई पनि यसरी नै अब रवि पछाडि बालेन, बाली पछाडि त्यो जस्तै हुन्छ।
रविको हविगत बालेनमा हुन्छ,
त्यसले गर्दा नयाँहरू तपाईँहरू 5 जना हुनुहुन्छ, पञ्च पाण्डव एक ठाउँमा आउनुहोस्। मैले अस्ति रवि लामिछानेज्यूलाई भेट्दा पनि उहाँले यही सन्देश मलाई भन्नुभएको छ र तपाईँले बोलिदिनुहोस् भन्नुभएको छ। मैले के त्याग्न पर्छ त्याग्न तयार छु। बालेनजी, हर्कजी, गोपी हमालजी र अहिले त कुलमान घिसिङ पनि राष्ट्रिय राजनीतिमा आउने मैले पनि चर्चा सुनेको छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कुलमान घिसिङ पनि हेर्नुहोस्, सिनियर क्याप्टन विजय लामाले त बोलि नै हाले, तपाईँ हामीले देखिहाल्यौँ होइन।
राजनीति आउने भनेर बोल्नुभयो उहाँ,
अनि राजनीतिमा आउने भन्दा पनि रवि लामिछाने जहिले पनि कालो बादलले सूर्य छेक्न सक्दैन, एक दिन त फाट्छ
जयचन्द्र सूर्य भन्नुभयो होला उहाँले
उहाँले भन्नुभएको छ होइन। त्यस कारणले गर्दा उहाँको सन्देश पनि के छ भन्दा मैले के त्याग्नुपर्छ त्याग्न तयार छु, तर नयाँहरू एक ठाउँमा आउँ।
होइन। बालेनजी बोल्नुपर्छ, यो सैद्धान्तिक कुरा भयो हेमन्तजी, यो सैद्धान्तिक कुरा भयो।
जबसम्म नयाँहरू एक ठाउँमा आइँदैन तबसम्म यी पुरानाहरूलाई नै के हुन्छ भन्दा खुदो पल्टिन्छ।
यो सैद्धान्तिक कुरा गर्नुभयो तपाईँले, ठिक छ यो सैद्धान्तिक कुरा, तर हर्कजीको एउटा स्ट्यान्ड छ रविजीलाई हेर्ने विषयमा, उहाँ बोलिराख्नु भएको छ, के बोल्नुभयो भन्ने त्यतापट्टि नजाउँ, सबैलाई वैयक्तिक स्वतन्त्रताहरू छँदैछ, आफ्नो दृष्टिकोण छँदैछन्।
हेर्नुहोस्,
तर बालेनजीले न रविजीका पक्षमा बोल्नुभयो न रविजीका विपक्षमा बोल्नुभयो, खास ढुङ्गा उहाँ किन बन्नुभयो?
अब यस्तो छ, अब मेरो उहाँसँग अब कुराकानी भेटघाट नभएको कारणले गर्दाखेरि अब के हो, अर्काको मनको कुरा त कसरी बुझ्नु र, होइन? तर उहाँले पनि बोल्ने दिन आउँछ, उहाँलाई पनि देशभित्र देश बाहिरबाट ठुलो प्रेसर छ। तपाईँले कमसेकम के हो हेर्नुहोस्, के हो बोलिदिनु परेको तपाईँको धारणा आउनु पऱ्यो नि। यदि तपाईँ राजनीतिक प्राणी हो भने हेर्नुहोस्, एकै कार्यकाल मेयर भएर दोस्रो कार्यकालदेखि र्यापै गीत गाउन लाग्ने हो भने त नबोले नि हुन्छ। हेर्नुहोस्, एक कार्यकाल मेयर भइहालेँ, त्यस पछाडि अर्को कार्यकालबाट होइन यस्तो म लाग्दिनँ, म बरु उता स्टेटतिरै लाग्छु भन्नुभयो भने त मैले भन्नु केही छैन।
ठिक छ।
तर जनताले अपेक्षा गरे बमोजिम रवि र बालेन दुवैजनालाई यो देशको नेतृत्व पालै पालो सम्हालुन् भन्ने नेपाली जनताको अपेक्षा छ। पहिला रवि, त्यस पछाडि बालेन, अथवा बालेन रवि के हुन सक्छ त्यो मान्न पनि तयार छ नेपाली जनता। दुईजना मध्ये अघि पछाडि जो भए नि हुन्छ त्यो मान्न पनि तयार छ। यदि उहाँ राजनीतिमै आउने हो र जनताको अपेक्षा अनुरूप काम गर्ने हो भने चाहिँ अब त ढुङ्गा पनि बोल्ने बेला भयो, बालेन शाहले बोल्नुपर्छ।